लक्ष्मी श्रेष्ठ बानेश्वरबाट प्रश्न गर्नुहुन्छ र प्रश्न कथामा छ। उहाँ भन्नुहुन्छ, एकजना कुनै व्यक्तिले सुगा पालेको थियो र सुगालाई ऊ स्वतन्त्र छोड्न चाहन्थ्यो, स्वनिर्भर बनाउन चाहन्थ्यो। सुगा बन्धनमा थियो, दिए खाने नदिए नखाने, आफ्नो पिँजडामा बस्ने। तर मालिकलाई लाग्थ्यो कतिन्जेल पिँजडामा बसेर यसको जीवन गुजारा होला र अथवा यसले जीवनको रस पाउला। जीवनको रस त स्वतन्त्रतामा छ, यसलाई स्वतन्त्र छोडिदेऊ भन्ने लाग्थ्यो। तर उसलाई एउटा भय थियो, डर थियो। यो सिधा छ घरमा पालेको मानिसहरूसँग रत्तिने, यो जङ्गलमा गयो भने जङ्गलमा त ब्याधाहरू हुन्छन्, सिकारीहरू हुन्छन्, यसलाई मार्न पनि सक्छन्। त्यसैले यसलाई केही ज्ञान दिएर चाहिँ जङ्गल पठाउनु उपयुक्त हुन्छ। अनि मालिकले उसलाई सिकाउँछ, तिमीहरू खुरुक्क जानु, जङ्गलमा जानु, आफ्नो चारा आहारा के पाइन्छ खोज्नु, आफै खान सिक्नु, आफै खोज्न सिक्नु, त्यसपछि खाइसकेपछि खुरुक्क फर्किनु र यहीँ पिँजडामा घरमै आएर बस्नु। किनभने तिमीहरूलाई बाहिर बस्ने अहिले अभ्यास छैन, बिस्तारै अभ्यास भएपछि बस्दा ठिक छ। अहिले चाहिँ सिधै जङ्गलमा जाऊ, चारा खोज र खाएर घर फर्केर आऊ। उसले धेरै पटक यो सुगालाई सिकाउँछ, सुगाले त्यो कुरा दोहोऱ्याउँछ। जान्ने भएपछि सुगालाई उसले छोडिदियो। सुगा जङ्गल जान्छ, त्यही कुरा दोहोऱ्याउँदै जान्छ, चारा खोज, खाऊ, अगाएपछि खुरुक्क फर्केर आऊ। निरन्तर त्यही दोहोऱ्याइ त रहन्छ, तर फर्केर आउँदैन। जङ्गलमा गयो, बस्यो, उतै उतै खोज्यो, खायो, त्यो पनि ठिक छ, तर फर्केर आउन बिर्सिन्छ। तर उसले त्यो भनेको कुरा चाहिँ निरन्तर दोहोऱ्याइरहेको छ। ब्याधा आउँछ, उसलाई मारेर लैजान्छ, मृत्यु हुन्छ सुगाको। उहाँ सोध्नुहुन्छ, हाम्रो पनि त्यही गति हो कि? यहाँ आउँछौँ, धेरै कुरा सिक्छौँ, जान्ने हुन्छौँ, त्यही जानेको कुरा घरमा गएर पनि दोहोऱ्याउँछौँ, तर व्यवहारमा आउँदैन। आफ्नो व्यवहार त जस्ताको तस्तै। यो गर्नु हुँदैन पनि थाहा छ, यो गलत हो भन्ने बुझ्या पनि छ, नबुझेको होइन, तर बुझ्दा बुझ्दै पनि त्यही गलत हुन्छ। के भएको यो? यो नराम्रो बानी मेरो, यो बानी ठिक छैन, यो मैले गर्ने व्यवहार ठिक छैन, म रिसाउँछु, रिसाउनु पनि ठिक छैन, लोभ गर्छु, लोभ गर्नु पनि ठिक छैन, इत्यादि कुराहरू सिकेको छ नि, ज्ञान त छ। तनाव लिनुहुन्न, मनमा कुरा खेलाउनुहुन्न, जे बित्यो बितिहाल्यो, आउने कुरा अहिले आएकै छैन, त्यसैले के को शोक, के को चिन्ता, गएको कुरामा चिन्ता गरेर के गर्नु र? जति चिन्ता गरे पनि बन्ने होइन क्यारे, जे बिग्रियो बिग्रिहाल्यो, जे भत्कियो भत्कि नै सक्यो, जे हुनु भइ नै सक्यो, अब चिन्ता गरेर के गर्नु? थाहा छ, मनमा भलिभाँति ज्ञान छ, यो गरेर केही अर्थ छैन, थाहा छ, तर पनि चिन्ता लाग्छ नि, फेरि चिन्ता लाग्छ, के गर्ने? जे गर्न हुन्न भन्यो त्यही चाहिँ मनमा हुन्छ, के गर्ने? उहाँको सुन्दर प्रश्न छ। हामीले भोगेका छौँ नि त, हामीलाई सबैलाई ज्ञान छ। ज्ञान हुँदाहुँदै पनि ज्ञान एकातिर हुन्छ, व्यवहार अथवा आफ्नो मन अर्कोतिर हुन्छ। यस्तो किन हुन्छ? खोज्नु आफैले पर्छ ल, खोज्दै गयौँ भने कारण पत्ता लाग्छ। एउटै कारण हो, जसरी सुगालाई सिकाइयो तर अभ्यास गराइएन। बुझाइ र सिकाइमा फरक छ।
त्यही भएर म बार बार भन्छु, बुझाइलाई छोडिदिनुहोस्, सिकाइलाई समाउनुहोस्। ज्ञानले मात्रै काम दिएन, बुद्धिको तहमा मात्रै सिकेर काम लागेन, व्यवहारिक तहमा सिक्नु पर्यो। सुगालाई रटाइयो, उसले बुझ्यो, भन्न जान्यो, जङ्गल जाऊ, चारा खोज, त्यसपछि फर्केर घरमै आऊ। सुरक्षा घरमा हुन्छ, बाहिर सुरक्षा हुँदैन। सिकाइयो, तर व्यवहार सिकाइएन। उसलाई हरेक दिन जङ्गल पठाएर फेरि बेलुका घर आउन सिकाएको भए आज आयो, भोलि आयो, पर्सि आयो, 7-10 दिनसम्म जङ्गल जाने अनि फेरि फर्केर बेलुका घर आउने कला सिकाएको भए ऊ जङ्गल बस्दैन थियो, सङ्कटमा पर्दैन थियो। अथवा व्यवहारमा ज्ञान लागू भएन, उसलाई थ्योरी सिकाइयो, प्र्याक्टिकल गराइएन। समस्या त्यही हो, हाम्रो समस्या पनि त्यही हो। ज्ञान हामीले सिकेका छौँ, यहाँ नजान्ने को छ र? सबै मान्छे जान्ने छन्, सबै मान्छे ज्ञानी छन्, यहाँ अज्ञानी म कोही देख्दिनँ, सबै ज्ञानी छन्। र पनि व्यवहार हेर्दाखेरि लाग्छ कस्तो अज्ञानी होला, केही नबुझेको जस्तो होला। आफूलाई हेर्दा पनि त्यस्तै लाग्छ, अरूलाई हेर्दा पनि त्यस्तै लाग्छ। कारण के हो भने अभ्यास भएन, सिकेको ज्ञान हामीले व्यवहारमा लागू गरेनौँ, जे जानेको थियो त्यसलाई प्रयोग गरेनौँ। भोक लाग्यो, भोक लागेपछि खाना बनाउनु पर्छ र खाना यसरी बनाउनु पर्छ, ज्ञान थाहा छ, यति चामल चाहिन्छ, यति पानी चाहिन्छ, यसरी पखाल्नुपर्छ, यसरी भात पकाउनु पर्छ, तरकारी पकाउँदा यो यो सामग्रीहरू चाहिन्छ, नुन मसला सबै कुरा चाहिन्छ र यो यो मात्रामा हाल्नुपर्छ, यति यति मात्रा हाल्यो भने, यति बेरसम्म पकायो भने खाना राम्रो हुन्छ, मिठो खाना बन्छ, थाहा छ, खुब खुब पढ्या छ, घोक्या छ, तर खाना पकाउन गएन। खाना पकाउने अभ्यास गरेन भने त्यो किताब मात्रै, त्यो तरिका मात्रै पढेर कसैको पेट भरिन्न। पाकशास्त्र भनिन्छ नि खाना पकाउने विधालाई। पाकशास्त्र मात्रै पढेर कुनै व्यक्ति ज्ञानी हुँदैन। भला पाकशास्त्र पढेको छैन भने पनि खाना पकाउन थाल्यो भने त सिक्छ। आज पकायो, यसो गर्दा अलि नमिठो भएछ, भएन, आज नुन बढी भएछ, भोलि अलिकति कम हाल्छु, आज अलिकति कम भएछ, भोलि अलिकति बढाउँछु, आफै सिक्छ। कुनै पाकशास्त्र नपढेका व्यक्तिहरूले पनि खाना बनाउन जान्दछन्, तर पाकशास्त्र पढेका व्यक्तिहरूले पनि अभ्यास गरेनन् भने जान्दैनन्, सम्भव हुँदैन। मेनु पढेर पेट भरिन्न। आज हामीले त्यही गरेका छौँ। हरेक दिन खाना पकाउने मेनु पढ्या पढै छ, यो यो खानेकुरा पाइन्छ, यसरी बन्छ खानेकुरा, पढ्या पढै छ, तर बनाएको छैन, खाएको छैन भने पेट भरिन्छ र? त्यसैले खानुपर्छ, गर्नुपर्छ काम, अभ्यास गर्नुपर्छ। जे पनि सिकेको हो त्यसलाई लागू गर्नुपर्छ। कसैले भन्यो, ए बाबु, विगतलाई सम्झेर दुखी भएर के गर्नु? विगतलाई सम्झेर दुखी भएर केही फाइदा छैन, किनभने जे हुनु त भइसक्यो नि, गयो नि, बितेको कुरा बितिहाल्यो, अब सच्याउन मिल्दैन। बरु भावी कुरा पछाडि त्यस्तो नहोस् त्यसको लागि सजग बनाऊ, अर्को पटक पनि त्यस्तो गल्ती नहोस् त्यसको लागि तयारी गरौँ। तर गएको कुरा त गयो, अब केही मिलाउन सकिँदैन, यसमा चिन्ता नगरौँ। अब आउने दिनहरू कसरी राम्रा हुन्छन् त्यतातिर चिन्तन चाहिँ गरौँ। कसैले सिकाइदियो, बुझ्यो कुरा, बुझेर के गर्नु? चिन्ता आयो नि, आयो भने कसरी आयो? अभ्यास गर्नु पर्यो नि त। चिन्ता नगर्ने, चिन्ता नगर्ने अभ्यास चाहिँ कहिल्यै नगर्ने। अनि सधैँ चिन्ता गर्ने अभ्यास लागेको छ, जे अभ्यास गरेको छ हाम्रो चित्त त्यतैतिर जान्छ। कस्तो अभ्यास गऱ्यौँ त्यही हुने न हो। आज पनि मैले सोचेँ, ओहो यो चिन्ता गरेर फाइदा छैन, गर्दिनँ, जति सम्भव हुन्छ प्रयास गरौँ न, यो चिन्तालाई चिन्तनमा रूपान्तरण गरौँ।
चिन्तन भनेको भोलिको विषयमा योजना बनाउनु। आज यो यो गल्ती भयो, त्यसकारण म यहाँनिर बिग्रिएँ, यहाँ अप्ठ्यारो पर्यो, यति नोक्सान भयो, अब भोलिको काममा चाहिँ म नोक्सान गर्दिनँ। हिजोकोबाट पाठ सिकेर अगाडिको योजना बनाउनुलाई चिन्तन भनिन्छ। आज मैले चिन्ता छोडेँ, चिन्तन गर्न थालेँ, भोलि पनि चिन्ता छोडेँ, चिन्तन गर्न थालेँ। यदि निरन्तर हर एक दिन, प्रत्येक दिन भोलि गर्ने कर्मको विषयमा मैले बेलुका चिन्तन गर्न थालेँ अथवा आज दिनभरि गर्ने कर्मको विषयमा बिहान मैले चिन्तन गर्ने योजना बनाएँ, हिजोको चिन्ता गरिनँ, आज चाहिँ के गर्ने चिन्तन गर्न थालेँ भने आज गर्यो, भोलि गर्यो, पर्सि गर्यो, 20-21 दिनको अभ्यासबाट हाम्रो मन स्वतः चिन्तनमा जान्छ। अब चिन्ता आउँदैन। बिहान उठ्यो कि चिन्तन गर्ने बानी लाग्यो। हरेक दिन बिहान उठेको छ, आज के गर्ने, कसरी गर्ने, के के काम गर्ने सम्झिएको छ, कसरी गर्ने योजना बनाएको छ। दिनभरिको कामको योजना जसले बिहान बनाउँछ उसलाई त बिहान उठ्ने बित्तिकै योजना बनाउन मन लागिहाल्छ, बानी लाग्यो नि। आज पनि त्यही गरियो, भोलि पनि त्यही गरियो, पर्सि पनि त्यही गरियो। यसैलाई त साधना भनिन्छ नि। बिना साधना केही पनि हुँदैन, बिना अभ्यास केही हुँदैन। अभ्यास नगरिकन सित्तै पाइयोस् भनेर सोच्यौँ भने हुँदैन। गाडी चलाउनु छ भने गाडी चलाउने अभ्यास गर्नु पर्यो नि। गाडी चलाउने विषयमा ज्ञान लिएर मात्रै गाडी चलाउन सकिन्न। जतिसुकै पौडी खेल्ने विषयमा सिके पनि, पौडी यसरी खेलिन्छ भनेर PhD गरे पनि यदि पानीमा हाम फालेको छैन भने पौडी खेल्न सिक्दैन। तर पौडी खेल्ने विषयमा केही ज्ञान नभए पनि पानीमा हाम फाल्यो र खेल्न सुरु गर्यो भने कुनै दिन पौडी खेल्छ, आरामसँग खोला तर्न सक्छ। अभ्यास मूल हो, अभ्यास गर्नुपर्छ। बिना अभ्यास केही पनि हुँदैन। चिन्ता लाग्यो भनेर चिन्तित भएर हुन्छ र? चिन्ता नलाग्ने अभ्यास गर्नु पर्यो नि। चिन्तालाई चिन्तनमा परिणत गर्न सक्ने अभ्यास गर्नु पर्यो नि। बिना अभ्यास हामी धेरै ठुलो उपलब्धि खोज्छौँ। एक दिन यहाँ ध्यानमा आयो, ध्यान पनि सिक्यो, एक दिन ज्ञान पनि सिक्यो, ए यसो गरे यसो हुँदो रहेछ, त्यो पनि जान्यो। तर घरमा गएर अभ्यास नगर्ने, न ध्यान गर्छ न साधना गर्छ। ध्यान भनेको सजगता, साधना भनेको अभ्यास। ध्यान र साधनामा फरक छ। जे पनि कर्म गरिन्छ, जे साधना गरिन्छ, अभ्यास गरिन्छ, अभ्यासमा ध्यान लगाउनु पर्छ। यो दुईटै एउटै नै हो, एकै ठाउँमा हुन्छ। ध्यान फरक हो, साधना फरक हो, तर दुईटैको संयोजन नभइकन उपलब्धि हातमा आउँदैन। जे पनि म अभ्यास गर्छु सजगतापूर्वक गर्छु, ध्यान लगाएर अभ्यास गर्छु। मेरो मनमा नराम्रा विचारहरू आइरहेका छन्, यो नराम्रा विचारहरूलाई हटाउन म खोज्दिनँ। आएका छन्, ठिकै छ, उनीहरूको काम हो नराम्रा विचार आउनु, नकारात्मक भाव विचार आउनु, ठिक छ, यिनीहरूलाई हटाउन खोज्दिनँ। यसको ठाउँमा म सकारात्मक विचार ल्याउने चाहिँ अभ्यास गर्छु। राम्रो कुरा विचार गर्ने, राम्रो कुरा सोच्ने अभ्यास गर्छु। यो अठोटका साथमा, यो सङ्कल्पका साथमा यदि शुभ विचारहरू, राम्रा कुराहरू अभ्यास गर्न थाल्यो, शुभ कुराहरू विचार गर्ने अभ्यास गर्न थाल्यो भने केही दिनको अभ्यासपछि प्रतिफल आउँछ। तर सजगता चाहिन्छ, होस चाहिन्छ, ध्यान चाहिन्छ। जे अभ्यास गरेको छु त्यसमा ध्यान छैन, काम चाहिँ हातले एउटा गरेको छु तर विचार चाहिँ अर्कै गरिराखेको छु भने यस्तो अभ्यासबाट परिणाम अनुकूल आउँदैन। त्यसकारणले ध्यान चाहिन्छ, ध्यान लगाएर अभ्यास गर्नुपर्छ र बिना अभ्यास हुँदैन, अभ्यास गर्नुपर्छ। म वचन दिन्छु, मेरो अनुभव छ नि, त्यसकारण म भन्छु। मैले कुनै किताबको ज्ञान भनिराखेको छैन, आफ्नो कुरा भनेको छु, त्यसकारण म ग्यारेन्टी दिन सक्छु। किताबको कुरा हो भने मलाई ग्यारेन्टी दिन सक्दैन थिएँ, किनभने किताब पढेको अर्काले भनेको हो, हुन्छ कि हुँदैन मलाई के थाहा। शास्त्रले भनेको हो, तपाईँलाई शास्त्रको कुरा बताएँ भनिदिएँ, तर भोलि भएन भने के गर्नु, मेरो अनुभव होइन क्यारे। अर्काको अनुभवमा म ग्यारेन्टी लिन सक्दिनँ, तर यसमा म ग्यारेन्टी लिन्छु, यो किनभने मेरो अनुभव हो। अभ्यास गरौँला। 21 दिनसम्म निरन्तर सजगतापूर्वक म चिन्ता गर्दिनँ, चिन्तन गर्छु। चिन्ता भनेको हिजोको कुरा, हिजो बितिसकेको, आफूलाई बिगारेको अथवा आफूले दुःख पाएको, नोक्सान भएको, असफल भएको कुराहरूलाई सम्झेर त्यसैमा आफ्नो मनलाई रुमल्लिरहनु र चिन्तित भइरहनु, यो चाहिँ चिन्ता। चिन्तन भनेको चाहिँ भोलिको योजना, भोलि म यो काम गर्छु, यो काम गर्छु, यसरी गर्छु, यसले गरेन भने यसबाट सहयोग लिन्छु, त्यो भएन भने उसबाट लिन्छु, विभिन्न विकल्पहरूलाई खोजी गर्ने, विकल्पको खोजी गर्ने, भिन्न भिन्न, यो भएन भने त्यो, त्यो भएन भने ऊ, तर म गरेरै छोड्छु, यसरी यसरी गर्छु भनेर प्लानिङ गर्ने, योजना बनाउने, यसलाई चिन्तन भनिन्छ। जतिखेर पनि मनमा चिन्ता आयो चिन्तन सुरु गरौँ। विचार त चल्छ, मानिस विचारशील प्राणी हो। विचार गर्ने क्षमता नभए, विचार मनमा नआए, मनमा कुरा नखेले त मानिसै भएन नि, खेलिहाल्छ नि, स्वाभाविक हो। तर सकारात्मक कुरा खेलाउने, प्रगतिको कुराहरू खेलाउने, दुर्गतिको होइन, बिग्रिएको होइन, भत्किएको होइन, विगतबाट त ज्ञान लिने हो नि, र त्यो ज्ञानको आधारमा अगाडिको योजना बनाउने हो र यसरी योजना बनाउनुलाई चिन्तन भनिन्छ। प्रत्येक दिन चिन्तन सुरु गरौँ, समीक्षा सुरु गरौँ, बितेका घटनाहरूबाट को समीक्षा गरौँ र अगाडिको योजना बनाऊँ। यसरी प्रत्येक दिनको कर्म योजनाबद्ध तरिकाले गरियो भने त्यो दिन बेलुका समीक्षा गर्न पाइन्छ। मैले यस्तो योजना बनाएको थिएँ, यो योजनामा कति सफल भएँ, कति भइनँ, मैले भनेको जस्तो कति भयो, कति नभनेको जस्तो भयो। यसको आधारमा हामी भोलि सच्याउन सक्छौँ। फेरि भोलिको दिनलाई हामी फेरि भिन्न ढङ्गले यसको रूप, यसको रेखा बनाउन सक्छौँ, फरक ढङ्गको योजना बनाउन सक्छौँ, किनभने ज्ञान भयो नि अघिल्लो दिनको। यसबाट मात्रै, यसको अभ्यासबाट मात्रै हामी चिन्ताबाट, तनावबाट मुक्त हुने मात्रै हो र भावी दिनहरू प्रगतिमुखी हुन्छन्, हामी समृद्धितिर अगाडि बढ्न सक्छौँ, सबैको कल्याण हुन्छ, भलाइ हुन्छ। यदि हामी सबैजना आफ्नो भलाइ चाहन्छौँ भने चिन्ताबाट चिन्तनतिर अगाडि जानुपर्छ। त्यत्तिकै चिन्तन आउँदैन, गरेपछि आउँछ, होइन भने त आफै त चिन्ता मात्रै आउँछ। किन चिन्ता आउँछ भने हामीले त्यही गर्ने अभ्यास गऱ्यौँ, सधैँ चिन्ता गर्ने अभ्यास गरिरहेको छौँ भने कसरी चिन्तन हुन्छ र? यदि त्यत्तिकै छोड्यौँ भने हाम्रो मनमा जहिले पनि चिन्ता आउँछ, जहिले पनि दुःखतिर मात्रै जान्छौँ, समस्यातिर मात्रै जान्छौँ। त्यसकारण सप्रयास चिन्तन, आजैबाट चिन्तन सुरु गरौँ, यी समस्याहरूबाट मुक्त हौँ। होइन भने ज्ञान त धेरै पालेर बसेका छौँ, अरूलाई उपदेश दिन यो बुद्धि एकदमै काम लाग्छ, यसो गर भन्न काम लाग्छ, आफूलाई पढेको बेलामा रत्तीभर काम लाग्दैन। त्यही भएर मानिसले भनेको मैले सुनेको छु, रिस उठेको बेलामा कसैले वेद पढ्दैन। भनाइको मतलब के भने जुन बेलामा मलाई चाहिन्छ त्यो बेलामा ज्ञान काम लाग्दैन। आज हाम्रो ज्ञान त त्यही सुगाको ज्ञान जस्तो भयो, बेकार भयो। कति जसरी सुगाको मृत्यु भयो, व्याधाको हातमा पर्यो, त्यसै गरी हामी पनि यो सङ्कट रूपी व्याधाको हातमा पर्नै छ। हाम्रो जीवनमा सङ्कट आउनै छ। ज्ञानले मात्रै काम गर्छ र ज्ञानभन्दा धेरै ठुलो हो व्यवहार। व्यवहारिक हुनुपर्छ।
व्यवहारिक ज्ञान चाहिन्छ। जुन ज्ञान व्यवहारमा लागू हुँदैन त्यस्तो ज्ञान सिकेर के गर्नु, के काम लाग्यो र? समय मात्रै बर्बाद भयो। त्यस्तो ज्ञान सिक्नको लागि जति समय लगाइयो त्यति समय त खेर गयो। होइन भने मैले जति ज्ञान सिकेँ त्यति अभ्यासमा आउनुपर्छ। प्रत्येक ज्ञान अभ्यासमा आउनुपर्छ, आचरणमा आउनुपर्छ। मेरो व्यवहारमा आएन, मेरो आचरणमा आएन, मेरो कर्ममा आएन भने त्यो ज्ञान दुई कौडीको केही अर्थ छैन। जतिसुकै विद्वान बन्नुहोस्, PhD गर्नुहोस्, डाक्टर उपाधि लिनुहोस्, केही अर्थ छैन। व्यवहारिक रूपमा त मूर्खताको मूर्खतै बाँकी रहन्छ। त्यसकारणले पढ्नुपर्छ, लेख्नुपर्छ, ठिक हो, बुझ्नुपर्छ, ठिक हो। यसको अर्थ पढाइ लेखाइलाई बन्द गर्नुपर्छ बिल्कुलै होइन। खुब खुब पढ्नुपर्छ, तर पढेका कुराहरू व्यवहारमा आउनुपर्छ। होइन भने सुगा रटाइ हुन्छ। सुगा रटाइ गरेर केही फाइदा छैन। मूलतः भाव चाहिन्छ। सुगाले भन्छ नि, गोपी कृष्णको कृष्ण भन्दैमा धर्म हुन्छ र? उसलाई कृष्ण भने के, अर्को के भने के, उसले त शब्द जे सिकायो त्यही सिक्यो, त्यही बोल्यो। यसबाट उसले केही पनि रस प्राप्त गर्न सक्दैन, त्यसको आनन्द प्राप्त गर्न सक्दैन। राम भन्नुको पछाडि जुन प्रकारको मिठास छ, स्वाद छ, त्यो स्वादको अनुभूति गर्न सक्दैन। हामी सबै सुगा बनेका छौँ। खुब खुब ज्ञान छ, शास्त्र पढेको छ, खुब ज्ञान लिएको छ, तर हाम्रो ज्ञान सुगा रटाइ नै भयो, त्योभन्दा अगाडि बढ्न सकेन। त्यसकारण हामी व्यवहारमा एउटा र बोलीमा अर्को कुरा गर्छौँ। मानिसलाई सुन्यो, बोली हेर्दाखेरि उसले बोलेको, उसको ज्ञानको कुरा सुन्दा ओहो कस्तो विद्वान होला कि श्रद्धा लाग्छ। यति धेरै विद्वान, कति धेरै कुरा जानेको छ, त्यसै त्यसै हृदयमा श्रद्धा उठेर आउँछ। जब उसको व्यवहार देख्यो त्यो सारा श्रद्धा चकनाचुर हुन्छ, घृणा जागृत हुन्छ। कस्तो होला त्यस्तो जानेको मान्छेको व्यवहार यो। उही कामना छ, उही वासना छ, उही क्रोध छ, उही हिंसा छ। यत्रो शास्त्र पढेको व्यक्तिबाट पनि हिंसा। मैले अस्ति सुनेको थिएँ, एउटा देशको प्रकाण्ड विद्वानले, धेरै ठुलो विद्वान व्यक्तिले भन्नुभयो रे, बलि दिनु राम्रो कुरा हो, किनभने शक्ति स्वरूपाको लागि बलि दिएको हो नि। हामी खाँदैनौँ ठिक छ, तर उनले खान्छन् नि त, देवीले खान्छन् त दिनु परेन। मूर्खताको पराकाष्ठा हुन्छ। कुन चाहिँ देवीले अहिलेसम्म खाएको छ ल देखाउ त, ल्याएर त आफै खाने हो नि। उही घरमा मार्न छोडेर देवी थानमा मार्ने हो, फरक त्यति त हो, ल्याएर त आफै खाने हो नि। यस्ता अवैज्ञानिक कुरा गर्ने व्यक्तिलाई हामी विद्वान भन्छौँ। किन यसरी विद्वान भन्यौँ भने नि, यो शास्त्र, यो ज्ञान हृदयसम्म पुगेन के, बुद्धिको तहमा मात्रै पुग्यो। हृदयसम्म ज्ञान पुग्नको लागि व्यवहारिक हुनुपर्छ। अर्काको दुखाइ देखेर मैले पीडा बोध गर्न सक्दिनँ। जब मलाई पर्छ नि अनि थाहा हुन्छ कि आफूलाई चोट लाग्छ, आफ्नो आँसु निक्लिन्छ, अनि मात्रै वास्तविक मर्का थाहा हुन्छ। भोग्नुपर्छ मर्का थाहा पाउनलाई। किताब पढेर कसैको मर्का थाहा हुँदैन। ज्ञानले मात्रै अरूको पीडा बुझ्न सकिन्न। एकपटक त्यो पीडालाई अनुभूत गर्नको लागि आफै भोग्नुपर्छ। अरू कुनै व्यक्तिको समस्या सुनेर मात्रै हामी निर्णय गर्न सक्दैनौँ। तपाईँले जे भन्नुभयो तपाईँको दुःख सुनेर मैले त्यो दुःखको अनुभूति गर्न सक्दिनँ। एकैछिन तपाईँको ठाउँमा बस्नुपर्छ। त्यो ठाउँमा म भइदिया भए मलाई कस्तो हुन्थ्यो होला। यति अर्काको ठाउँमा बस्न सक्यौँ भने बल्ल भोगाई बुझिन्छ, होइन भने कुरा मात्रै बुझिन्छ। कुरा बुझेर केही काम लाग्दैन। त्यो उसको पीडालाई बुझ्नको लागि उही भएर हेर्नुपर्छ, जसलाई वास्तविक ज्ञान भनिन्छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।